स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। तपाई चाहिँ शेयर बजारको बारेमा चाहिँ सिक्न चाहनुहुन्छ र कहाँबाट सिक्ने भन्ने अन्यल हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ एकदम राम्रो र सजिलो एप आइसकेको छ लगानीसूत्र.com। त्यसबाट चाहिँ हामीले फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस एकदम सजिलो तरिकाले सिक्न सकिन्छ। आउनुस्, स्टेप बाई स्टेप हामीले सिक्नेछौँ कसरी टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्न सकिन्छ है। तपाईले एपको रूपमा हेर्नको लागि हाम्रो पात्रो र हाम्रो पात्रोमा चाहिँ शेयर बजार क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ र गुगलबाट हेर्न चाहनुहुन्छ वेबसाइटमा भने चाहिँ लगानीसूत्र.com टाइप गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ, जसमा चाहिँ अहिले ल यहाँ नेक्स्ट सेन्टिमेन्टदेखि लिएर मार्केट साइकल कस्तो छ, एकुमुलेसनमा कुन, डिस्ट्रिब्युसनमा कुन र हरेक तरिकाले top gainer, top loser, top volume र बिग ट्रान्जेक्सन एलर्टहरू कुन कुन बिग ट्रान्जेक्सन भएको छ भनेर टप 10 सेलिङ र टप 10 बाइङ ब्रोकरहरू र डेली बिग ट्रान्जेक्सनहरूदेखि लिएर सबै कुरा यसमा चाहिँ एकदम डिटेलली राखिदिएको छ। र अहिले चाहिँ र फन्डामेन्टल टेक्निकलबाट कुनमा चाहिँ बाई सेल सिग्नल आएको छ अथवा यसको अवस्था त फन्डामेन्टलमा क्लिक गर्नुभयो भने एडिबिएल, सिबिजेडएल यो चाहिँ अहिले ब्याङ्कको पी रेसियो कस्तो छ, इपिएस कस्तो छ, डिभिडेन्ड यिल्ड कस्तो छ, बुक भ्यालु, ग्राम भ्यालु सबै यसमा डिटेलमा छ भनेर टेक्निकलमा क्लिक गर्नुभयो भने टेक्निकलमा चाहिँ अहिले आरएसआईबाट, एमएसिडीबाट होइन कता छ यसको अवस्थाहरू, आरएसआई कतिमा छ, अनि त्यसपछि एमएसिडीले बाई सिग्नल के दिएको छ, अर्ली बुलिस छ कि बियरिस छ, त्यो सबै कुरा। जस्तो अब यहाँ अहिले कमर्सियल ब्याङ्कको छ, हामीले चाहिँ अब यहाँ होटल सेक्टरको हेर्नु पऱ्यो भनेपछि होटल सेक्टर एन्ड टुरिज्ममा क्लिक गऱ्यो भने होटल एन्ड टुरिज्मको आउँछ यसरी। ल होटल एन्ड टुरिज्ममा अहिले होल्ड कुनमा छ, बाई कुनमा देखाएको छ भनेर यसरी यहाँ आरएसआईबाट, एमएसिडीबाट देखाउँछ सबै होइन। यिनीहरू अरू पनि इन्डिकेटरबाट देखाउँछ, ट्रेन्डबाट, भोलाटिलिटीबाट, भोल्युमबाट पनि हेर्न सक्नुहुन्छ। र अब टेक्निकल इन्डिकेटरहरूको उसमा चाहिँ हेर्ने हो भने चाहिँ हामीले अब कुनै स्टक अहिले जस्तो हामीले एचआरएल सर्च गरौँ है त। एचआरएलको चाहिँ हामीले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्नु पऱ्यो भने ल जस्तो हामीले एचआरएल खोल्यो, एचआरएल खोल्ने बित्तिकै लास्ट ट्रेडिङको चाहिँ कतिमा क्लोज भएको थियो, अनि त्यसपछि today price, high price, low price, अनि 52 हप्ताको हाई, 52 हप्ताको लो। त्यसपछि यतातिर हेर्न सक्नुहुन्छ तपाईँले लास्ट ट्रेडिङ प्राइस चेन्ज कति भयो, हाई प्राइस कति छ, लो प्राइस कतिदेखि लिएर क्लोज प्राइस, अनि त्यसपछि टोटल ट्रेड क्वान्टिटी कति भएको छ, टोटल ट्रेड कतिवटा भएको छ, टर्नओभर कतिको भयो, मार्केट प्राइस कतिमा छ, बुक भ्यालु कति छ, EPS, EPS TTM, P ratio, PB ratio, अहिले अन्डर भ्यालु छ कि ओभर भ्यालु छ, सबै यसमा लेखेर आएको छ। इपिएस बेटर छ कि छैन होइन, सबै एकदम डिटेल नयाँ लगानीकर्ताहरूलाई पनि हेरेर यो बुझ्न सक्नुको लागि सजिलो छ। मार्केट क्यापिटलाइजेसन कति छ यसको, फ्री फ्लोट मार्केट क्यापिटल कति छ, लिक्विडिटी स्कोर कति छ, हाइब्रिड सेक्टरको के छ अवस्था, रेभिन्यू होइन, अनि त्यसपछि रेभिन्यू ग्रोथ क्वार्टरली के छ, घटेको छ कि बढेको छ कि होइन, इयरलीमा बढेको घटेको के छ, अनि त्यसपछि चाहिँ अब यो ट्रान्जेक्सन मन्थलीमा कसबाट बढी ट्रान्जेक्सन भएको छ, विकलीमा, अनि त्यसपछि डेलीमा ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। र बाइङ स्ट्राटेजीकोबाट चाहिँ सर्ट टर्ममा चाहिँ अहिले आरएसआईबाट मेट भएको छ, मिड टर्ममा पनि आरएसआईबाट मेट भएको छ, न्यू लङ टर्ममा पनि। अनि त्यसपछि अब सेलिङ स्ट्राटेजीको लागि हेर्ने हो भने चाहिँ ल सेलिङ स्ट्राटेजीको लागि हेर्दाखेरि चाहिँ ल मोमेन्टमबाट, अनि त्यसपछि भोलाटिलिटी, बोलिङ्गर ब्यान्ड, त्यसपछि चाहिँ इएमए सबै एडी एक्युमुलेट डिस्ट्रिब्युसन, यिनीहरूबाट एलटिपीको आधारमा हेर्दाखेरि चाहिँ के कस्तो देखिन्छ भनेर यहाँ अब एकदम डिटेलमा राखिदिएको छ। तपाईँले चाहिँ यसबाट हेरेर पनि आफ्नो तरिकाले एनालाइसिस गरेर यसको अवस्था हेर्न सक्नुहुन्छ, किनभने अहिले चाहिँ सेलिङ त्यस्तो देखाएको छैन, सेलिङको अवस्थामा चाहिँ अहिले सेलिङ चाहिँ देखाएको छैन, थोरै चाहिँ यसमा साइकल इएमए र एसएमबाट चाहिँ सेलिङ देखाइरहेको छ, अरूबाट सेलिङ छैन होइन। अनि त्यसपछि चाहिँ यसको क्वार्टरली रिपोर्टहरू, एनुअल रिपोर्टहरू यहाँ हेर्न सक्नुहुन्छ, 2080-81 को, 79-80 को। अनि ओनरसिप स्ट्रक्चरमा गएर तपाईँले कति किता छ, पब्लिक सेयर कति छ, प्रमोटर कति छ, अनि बोर्ड अफ डाइरेक्टरमा हेर्नु हो भने बोर्ड अफ डाइरेक्टरको मान्छेहरू को को छन् होइन। अनि त्यसपछि प्राइस हिस्ट्री र डिभिडेन्ड कुन हिसाबले दिएको छ, डिभिडेन्ड हेर्ने हो भने चाहिँ यहाँनिर ल 79-80मा चाहिँ 4% बोनस दिएको थियो, 80-81मा चाहिँ 4.5% बोनस दिएको थियो होइन, राइट सेयर अहिले आएको छैन त्योहरू। अनि त्यसपछि चाहिँ टप बाइङ र सेलिङ कुन कुन ब्रोकरबाट भएको छ डेली पिरियडमा, र तपाईँले लगभग 5 इयरसम्मको हेर्न सक्नुहुन्छ, 5 इयरमा कुनबाट बाई सेल बढी भयो र होल्डिङ पनि यो तल रेन्जमा ल टाइम पिरियड नेट होल्डिङ देखाएको छ, होल्डिङ पनि तपाईँले अब 2 इयरसम्म हेर्न सक्नुहुन्छ, 2 इयरसम्म चाहिँ कसले बढी होल्डिङ गरेको छ भनेर है। अनि ट्रेड अलर्ट ट्रान्जेक्सन पनि हेर्न सक्नुहुन्छ, लाइभमा पनि हेर्न सक्नुहुन्छ, डेली, विकली र मन्थलीमा पनि हेर्न सक्नुहुन्छ। यसरी एकदम लगभग डिटेल तरिकाले चाहिँ यसमा फन्डामेन्टल र प्लस अब टेक्निकलको लागि पनि टेक्निकल चार्ट यहाँ दिएको छ। टेक्निकल चार्टबाट पनि तपाईँले यसमा इन्डिकेटरहरू लगाएर, अब सपोर्ट रेसिस्टेन्ट लगाएर होइन, ट्रेन्ड लाइन लगाएर यसरी हेर्न सक्नुहुन्छ। हाई लोको आधारमा पनि हेर्न सक्नुहुन्छ। ल यसको हाइलोहरू कता कता छ भनेपछि यहाँ क्लिक गर्नु भने हाईहरू लोहरू आउँछ होइन। एकदम यसमा चाहिँ डिटेलमा राख्दै हुँदाखेरि चाहिँ मलाई एकदम सजिलो पनि लाग्छ। यो कुनै पनि स्क्रिपहरूको जस्तो बारेमा तपाईँले अहिलेको बारेमा हामीले जिएफसिएलको बारेमा हेरौँ होइन। जिएफसिएलको बारेमा हेर्ने हो भनेपछि जिएफसिएलको चाहिँ ल कुन सेक्टरमा हो के हो भनेर गुडविल फाइनेन्स यसरी आयो, यसको कम्पनी इस्टिमेट, अनि त्यसपछि price history, market summary, status, stock summary होइन, सबै कुरा एकदम डिटेलमा छ। यसको लागि पनि बाइङ र सेलिङ स्ट्राटेजी यहाँबाट हेर्न सक्नुहुन्छ। एटिआरबाट हेर्नुहोस् त, भोल्युम रेसियोबाट, इएमएबाट, फिबोनाची लेभलबाट, एलटिपीबाट होइन। बाई र सेलिङको लागि यहाँ सेलिङ स्ट्राटेजी पनि दिएको छ, बाइङ स्ट्राटेजी पनि दिएको छ। र अनि त्यसपछि कुन टाइममा चाहिँ कति रेटमा चाहिँ कति क्वान्टिटी बाई भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। मन्थलीमा, विकलीमा, डेलीमा पनि हेर्न सक्नुहुन्छ, अथवा लाइभमा पनि हेर्न सक्नुहुन्छ होइन। अनि यसको पनि ल यो क्वार्टरली रिपोर्टहरू, रिपोर्टको आधारमा P ratio, paid up capital कति छ, इपिएस कति छ, हरेक क्वार्टरली रिपोर्टको राखिदिएछ। 80 81, 81 82को, 82 83को होइन, सबै first quarter, fourth quarter, third quarter सबैको राखिदिएको छ यसमा। अनि त्यसपछि अब ओनरसिप स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। यसको बोर्ड अफ डाइरेक्टरहरू को को छन्, बोर्ड मेम्बरहरू को को छन् भनेर हेर्नको लागि चाहिँ तपाईँले यहाँ ओनरसिप स्ट्रक्चरमा जानुभयो भने उनीहरूको लगभग यहाँनिर सबैको नाम आउँछ ओनरसिप स्ट्रक्चरहरूको चाहिँ है। ल बोर्ड अफ डाइरेक्टर हेर्नुहोस्, दिलीप कुमार, अनि त्यसपछि पशुपति भक्त, जेनी जोशी, यिनीहरू चाहिँ यसको बोर्ड अफ डाइरेक्टरमा छन्। र अब एजिएम कहिले भयो, यसको डिभिडेन्ड कति दिएको छ, प्रत्येक वर्ष के कस्तो छ, त्यो अवस्था पनि हेर्न सक्नुहुन्छ। र यसमा अब फन्डामेन्टली कस्तो देखिन्छ, टेक्निकली कस्तो देखिन्छ, एउटै पेजमा चाहिँ एकदम इजी वेमा राखिदिएको हुँदाखेरि चाहिँ तपाईँले यसमा र नयाँ लगानीकर्ताहरूको लागि चाहिँ अब केही यो स्ट्राटेजी एन्ड ब्याक टेस्ट भन्ने पनि हुन्छ। यसमा चाहिँ तपाईँले ल अहिले चाहिँ यो के अरे हाम्रो टेस्टिङको फेजमा छ, त्यही भएर चाहिँ बेटा भर्जनमा राखेको हो यिनीहरूले चाहिँ अहिले होइन। अब यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ गएर अब के एउटा 101वटा स्ट्राटेजी राखिदिएको छ होइन। वान डेमा चाहिँ त्यसबाट कुन स्क्रिप्टलाई बाई दिएको छ, कुन स्क्रिप्टलाई सेल दिएको छ, त्यो हेरेर त्यसको आधारमा मात्र लगानी गर्नु त हुँदैन, किनभने यो चाहिँ अहिले बेटा भर्जन र टेस्टिङ फेजमा भएको हुँदाखेरि तर पनि यसबाट रेफरेन्स लिएर एक दुईवटा तपाईँले पेपर ट्रेडिङ गर्न सक्नुहुन्छ यसबाट हेरेर होइन। ल कुनमा चाहिँ के देखाएको छ भनेर यसरी हेरेर यसमा मिल्छ कि मिल्दैन 2-3 दिनमा एउटा टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ यो। र अर्को यहाँ एकदम राम्रो भनेको सेयर शिक्षा भन्ने छ। सेयर शिक्षामा चाहिँ तपाईँले आधारभूत विश्लेषण, प्राविधिक विश्लेषण, फ्लोसिट विश्लेषण, चार्ट विश्लेषण सबै कुराहरू चाहिँ। अनि यसको चाहिँ सब्सक्रिप्सन लिनको लागि चाहिँ market talk promo code use गर्नुभयो भने तपाईँ 10% अहिले डिस्काउन्ट पाउन सक्नुहुन्छ। अलरेडी 50% यसमा डिस्काउन्ट पनि छ है। र यसको चाहिँ अब सेयर बजारको बारेमा अब कसैलाई अब चार्ट विश्लेषण गर्न मन लाग्छ भने अब यो धेरै अब सुन्नुभयो होला, डबल टप, ट्रिपल टप, त्यसपछि triple bottom, head and shoulder pattern, अनि त्यसपछि inverse head and shoulder, cup and handle। अब कप एन्ड ह्यान्डल कस्तो हुन्छ, अहिले धेरै चलिरहेको छ बिएससिएलमा चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ भनेर धेरैले सुन्नुभएको छ। कस्तो हुन्छ त कप एन्ड ह्यान्डल प्याटर्न, अनि त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ यसबाट हेर्न सक्नुहुन्छ। के भने चाहिँ cup and handle pattern bullish pattern हो, मूल्य पहिले तल झरेर गोलो आकारमा बाउन्स हुन्छ, त्यसपछि सानो ह्यान्डल बन्छ र त्यसपछि यो ह्यान्डलको रेसिस्टेन्ट टुटेपछि बुलिस सिग्नल मानिन्छ। यो प्याटर्नले बजारमा एकुमुलेसन सकिएको र नयाँ अपट्रेन्ड सुरु हुन लागेको देखाउँछ। उदाहरणका लागि कुनै कम्पनीको मूल्य लामो समय स्थिर अचानक ब्रेकआउट गर्छ भनेर चाहिँ यसरी दिएको छ। अब त्यसपछि अब रेक्ट्याङ्गुलरमा छ, के छ यो रेक्ट्याङ्गुलरको अवस्था। अब यस्तो चाहिँ यसबाट चाहिँ यसले कस्तो स्ट्राटेजी हुन्छ, यसमा चाहिँ चार्टमा पनि लगाएर देखाएको छ, तपाईँले पनि आफैले हेर्न सक्नुहुन्छ कुन कुन ठाउँमा यस्तो देखाएको छ भनेर त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को अब यहाँ स्किनर भन्ने यो छ यसमा चाहिँ है। ल अब स्किनरमा गएर तपाईँले यहाँनिर फन्डामेन्टल स्किनर अथवा टेक्निकल स्क्यानर हेर्न सक्नुहुन्छ। जस्तो फन्डामेन्टल इन्डिकेटर हेर्ने हो भने चाहिँ फन्डामेन्टल इन्डिकेटरबाट चाहिँ ल फन्डामेन्टल इन्डिकेटर पी रेसियोको आधारमा हेर्ने, के को आधारमा हेर्ने, पी रेसियोको आधारमा हेर्दाखेरि चाहिँ कसको राम्रो देखिएको छ, के छ अवस्था, यसबाट हेर्न सकिन्छ। क्वार्टरली रिपोर्टमा पनि हेर्न सकिन्छ यो है। अनि अब टेक्निकल स्किनरमा हेर्ने हो भने तपाईँले ल टेक्निकल RSI 30 below, RSI 32, अनि त्यसपछि अनि एमएसिडीबाट के देखाएको छ, फिबोनाची पिओबाट के देखाएको छ, एआरटीबाट के देखाएको छ, यिनीहरू सबै हेर्न सक्नुहुन्छ है। एकदम स्ट्रङ रेसिस्टेन्ट सेल जोनमा कुन कम्पनी छ भनेर यसरी हेर्दाखेरि चाहिँ यहाँ क्लिक गर्नुभयो, अहिले चाहिँ त्यस्तो कुनै छैन होइन। ल स्ट्रङ सपोर्ट र बाई जोनको हेर्ने हो भने चाहिँ अब यहाँनिर देखिन्छ अब कुन कुन कम्पनी छ। ल यसरी अब अहिले चाहिँ सपोर्टमा र बाई जोनतिर आएको कम्पनीहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँले होइन, एकदम। अनि एमएसिडीबाट चाहिँ ल एमएसिडीबाट हेरौँ होइन, एमएसिडीबाट चाहिँ बुलिस रिभर्सल कुन कुनमा आएको छ यसरी हेर्न सक्नुहुन्छ। र यिनीहरूबाट चाहिँ अब यो फल्स बुलिस छ, यसमा चाहिँ विक फल्स बुलिस जिबिआइएममा छ, अनि कुन कुनमा चाहिँ अर्ली बुलिस छ, यिनीहरू हेरेर चाहिँ तपाईँले यसबाट पनि केही स्टकहरू छान्न सक्नुहुन्छ। र अन्तमा यहाँसम्म भिडियो हेरिदिनु हुने साथीलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ मैले र तपाईँले टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिसको बारेमा अरू कुरा पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल मार्केट टक विथ सुरजलाई सब्सक्राइब पनि गर्नुहोला। र त्यसमा मैले अरू भिडियोहरू पनि राखेको छु योभन्दा अगाडि पनि, कसरी इन्डिकेटरहरूको बारेमा केही, त्यसपछि हाम्रो क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा, चार्ट प्याटर्नहरूको बारेमा, रिभर्सलको बारेमा अथवा ट्रेडिङ इन्भेस्टमेन्ट के कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले भिडियो राखेँ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। र फेरि जाँदा जाँदै चाहिँ तपाईँले यदि यो सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने चाहिँ मेरो प्रोमो कोड मार्केट टक युज गरिदिनु होला भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।